सरकारले यो 1970 सन् 1970 को खम्पा विद्रोहले हाम्रो देशमा ल्याएको कुन खालको चाहिँ भूराजनीतिक सङ्कट थियो भनेर त्यसको बारेमा नबिर्सियोस्। हामी दुईटा ढुङ्गा बीचको तरुल हो र यसको लागि एकदम चतुर कूटनीतिज्ञ मान्छे चाहिन्छ। यस्तो म आएर म जनतालाई ठोकेर ठिक पार्छु, म सबै हाम्रो छिमेकीलाई चाहिँ एक ठाउँमा ल्याएर ठोकेर ठिक पार्छु भनेर इन्सेन्सिटिभ खालको चाहिँ यदि कूटनीतिक आचरण हामीले अपनायौँ भने हामी ठुलो भूराजनीतिक सङ्कटमा जान्छौँ। यो कुरा मैले चुनावभन्दा पहिला पनि भनेका थियौँ। त्यतिखेर धेरै कुरा आए कि यसलाई कहाँबाट थाहा हुन्छ यो परराष्ट्र नीति र यसलाई कहाँबाट थाहा हुन्छ चाहिँ यो देश भूराजनीतिक सङ्कटमा जान्छ भनेर। तर प्रधानमन्त्रीको एक दिन संसदमा आएर दिएको अभिव्यक्तिले यो कुरा प्रष्ट पारिदियो कि मैले भनेको सही थियो। आखिरमा यो त कसैले भन्नु परेन, यो कसै मैले फेरि व्याख्या गर्नु परेन, जनताले आफै बुझे। त्यसबाहेक मैले भनेका अरू धेरै कुराहरू जुन चाहिँ सरकारमा क्षमता भएको, सरकारमा बुद्धि विवेक भएको, प्रशासन बुझेको र विधि प्रक्रियालाई फलो गरेरै अगाडि जानुपर्छ। ठिक छ, सिस्टम चेन्ज गर्ने, तर सिस्टम चेन्ज गर्नलाई पनि विधि प्रक्रिया छोड्नु हुँदैन। संविधान भनेको यो देशको सर्वोच्च कानुन हो। त्यसलाई यदि तलमाथि गरेर हतारको काम लतार गरेर चाहिँ अगाडि बढिन्छ भने राज्य नरहने अवस्था आउँछ। त्यो हतारिएर हानठोकको राजनीति गर्ने यी फटाहरूले चाहिँ बुझुन्। त्यसबाहेक परराष्ट्र नीतिमा हामीले चाहिँ बिगारेका धेरै कुराहरू छन्। यसको बारेमा चाहिँ म सामान्य जनतालाई ध्यान आकर्षण गर्न चाहन्छु र साथै सरकारमा बसेका व्यक्तिहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो ठाउँ गयो भनेर हामीलाई चिन्ता होइन, हामी त्यो ठाउँमा हुन सक्छौँ, हामी हुन सक्थ्यौँ तर हामी भएनौँ भनेर हामीलाई त्यो चिन्ता होइन। त्यस्ता मौका, त्यस्ता अवसर कति आए, हामीले कति छोड्यौँ। हाम्रो कुरा भनेको यत्रो ठुलो ज्यान त्याग, यति धेरै मान्छेको निधन र यो आन्दोलनपछि तपाईँहरूलाई तलमाथि गर्ने छुट छैन, तिमीहरूलाई तलमाथि गर्ने छुट छैन। यो देश कसैको बाजेको वीरता होइन, यो देश सबै नेपाली जनताको हो र सबै नेपाली जनतालाई बुझेर नीति, नियम, कानुन र जरिवाना सब त्यही अनुसारको ल्याउनु पर्यो। सडकभन्दा अथवा जनताभन्दा यदि सरकार पर हुन्छ भने त्यो सरकार धेरै टिक्दैन, त्यो सरकारको राम्रो सङ्केत होइन। त्यही भएर जनता बुझ, जनता बुझ, सामान्य जनतालाई यो देशमा जीविका चलाउन कति गाह्रो छ त्यो बुझ्नु पर्यो। तपाईँले 10 रुपियाँको चिया खुवाउने एउटा भट्टीमा गएर चाहिँ सरकारका प्रतिनिधिहरू एकचोटि जानु पर्यो, आर्थिक अवस्था सोध्नु पर्यो। त्यो नसोधिकन 50,000को फाइन, 1 लाखको फाइन, यता जरिवाना ठकेछ, यता ट्याक्स 3% कर, समाता कर रे। यो देशको, यो जनताको आर्थिक अवस्था तपाईँहरूले बुझ्नु भएको छ कि छैन? तपाईँले जुन बेला चाहिँ त्यो यातायात विधेयक पास के अरे प्रपोज गर्नुभयो, प्रस्ताव गर्नुभयो, त्यतिखेर तपाईँलाई थाहा थियो कि थिएन? गल्ती भनेको कुनै सामान्य दिन कुनै सामान्य मान्छेसँग हुन सक्छ, त्यसको लागि नियतै खराब हुनु पर्दैन। कहिलेकाहीँ मबाट गल्ती होला, कहिलेकाहीँ म लाइन काटौँला, त्यतिखेर म 50,000, म 1 लाखको फाइन कसरी तिर्नु? तपाईँले के आधारमा के सोचेर चाहिँ यो यातायात विधेयक चाहिँ प्रस्तुत गर्नुभयो? यसको प्रष्ट कन्क्लुजन भनेको, यसको प्रष्ट निष्कर्ष भनेको सरकारमा गएका व्यक्तिहरूले जनताको आर्थिक अवस्था अथवा जनताको दुःख बुझेका छैनन्, जनताभन्दा निकै पर छन्। त्यो कारणले ती मान्छेहरूलाई सरकारमा जान छुट छैन। प्रधानमन्त्रीज्यू, यदि तपाईँको क्याबिनेट अथवा तपाईँको सरकारमा चाहिँ यस्ता जनतालाई नबुझेको, तपाईँ आफै नै एक तरिकामा जनताबाट धेरै पर हुनुहुन्छ, चार कोठाभित्र तपाईँले राजनीति गर्नुभयो, स्टेटस लेख्नुभयो, सबै कुरा गर्नुभयो, तर अब तपाईँले जनता नजिक हुनैपर्छ। किनभने अरू सब कुरा म सहन सक्छु, तर यत्रो ठुलो आन्दोलन भइसकेपछि, तपाईँहरू सरकारमा जानु भइसकेपछि, हामीलाई हाइज्याक गर्नु भइसकेपछि, ठिक छ हाइज्याक गर्नु समस्या भएन, तर अब सामान्य जनतालाई बुझेर त्यही अनुसारको नीति नियम लिएर आएर त्यही अनुसारको सुविधा दिएर सबै पुर्याएर त्यसपछि चाहिँ बरु जनतामा कुनै चाहिँ यदि डिसिप्लिनको समस्या छ, अनुशासनको समस्या भने त्यतिखेरलाई चाहिने उपयुक्त चाहिँ जरिवाना, नियम कानुन सबै लिएर आउनुहोस्। तर त्योभन्दा पहिला जनताले खान नपाएको बेलामा तपाईँहरूलाई यता मोटा मोटा चाहिँ फाइन, मोटा मोटा चाहिँ जरिवाना ठोक्ने तपाईँहरूसँग यो सहुलियत छैन, तपाईँहरूसँग यो अधिकार छैन।